दामी दामी।
दामी भयो पहाड घुमेर।
ए
ल कोसेली के लिएर आउनु? कुच्चो।
कसरी?
तासीहरू पनि खानु स्टार्ट गरिसक्यो। उसलाई चाहिँ कतिखेर खाउँ भइरहेको रहेछ। तेरो हो क्या यहाँ छ तेरो सामानहरू।
होइन हौ, मेरो कहाँ हुन्छ सानो यस्तो।
ल ल होइन तेरो छ यहाँ धेरै सामानहरू। ल यो भाइले लगिसक्यो। Hello guys, good morning, welcome new day new ब्लगमा है। आज चाहिँ बिहान बिहानै मर्निङमा ब्लग स्टार्ट गर्दैछु। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको दिन चाहिँ हाम्रोतिर चाहिँ यस्तो छ ल गाइज, यस्तो घाम लागिरहेछ होइन। आज चाहिँ एकदम आकाश पनि सफा खुलेको छ, हेर्नु घाम पनि लागिरहेछ है गाइज। ल हेर्नु, अनि दुई दिनको लगातार पानी परेको परेकै भएर चाहिँ आज चाहिँ दुई दिनपछि चाहिँ एकदम दामी घाम लागेर मौसम खुलेको छ गाइज। हेर्नु आकाश कति राम्रो देखिरहेछ। यस्तो घाम लागेर चाहिँ आज चाहिँ दिन पनि एकदम राम्रो भएको छ। आज चाहिँ के को बारेमा भिडियो भन्दाखेरि चाहिँ आज अस्ति जानुभएको आमा भाउजूहरू पहाड जानुभएको थियो केटाकेटीहरूसँग। आज चाहिँ आउँदै हुनुहुन्छ, बिहानै हिँड्नुभएको अरे पहाडदेखि। अहिले चाहिँ लगभग दमक छेउछाउ आइपुग्नु लाग्नु भइसक्यो होला। त्यसैको लागि हो भिडियो। हामी आज चाहिँ लिनु चाहिँ जाँदैनौँ होइन, आइहाल्नुहुन्छ घरमा। ल आएपछि हामी देखाउनेछौँ। आज चाहिँ आउँदै हुनुहुन्छ भन्ने फोन आइसकेको छ। अहिले चाहिँ हामी घरमै छौँ दाजुभाइ। अहिले आएपछि देखाउँला गाइस। ओके, हेर्दै गर्नु। भाउजूहरू आइन्जेलसम्म चाहिँ हामी खाना सब्जी पनि रेडी गर्दै गर्छौँ। यता आज हाम्रो सञ्जय भाइ छ कुकमा होइन। सञ्जय भाइले के बनाउँदैछ, के बनाउँदैछ? अम्मामा भाइले यस्तो बनाउँदै रहेछ है। ल ल आलु फ्राई दामी दामी भाइले चाहिँ दामी बनाउँदो रहेछ सञ्जय भाइले चाहिँ होइन।
आलु नगर्नु न हौ।
ल किन नगर्नु भाइ, तर अलिक लजाउँछ क्या मेरो भाइहरू चाहिँ अलिक धेरै लजाउँछ है। अनि सब्जी र के के छ, आलु र अरू के छ हौ सब्जी चाहिँ?
दाल छ, मासु छ, यति नै हो।
अँ दाल मासु, मासु के को?
अचार खाँदैन।
सुँगुरको मासु। ओ यम्मी, आलु पनि यम्मी छ है गाइस। हेर्नु है ल, आलु पनि यस्तो दामी बनाउँछ है भाइले चाहिँ।
कहाँ छ हौ दाल?
भाइले चाहिँ पछि बुहारी ल्यायो भने चाहिँ एकदम राम्रोसँग पाल्छ ल मेरो भाइले।
प्याज हौ,
प्याज स्याज अब कता छ त्यो भाउजू आएपछि थाहा हुन्छ। अहिले बनाउँदै गर्नु। ल गाइस, मासु चाहिँ क्या छ यहाँ फ्रिजमा छ?
नदेखाउनु टाउकोमा देखाउँछ।
आम्मा हो, आम्मा हो, टाउको साउको खल्ली बल्ली हो मासु चाहिँ फ्रिजमा यस्तो रहेछ। सुँगुरको मासु गाइज। ल दामी अन्डा सन्डा यता राखेको छ। ल हाम्रो चाहिँ यस्तो चाहिँ खुवाइ चाहिँ अब भाउजूहरू नहुँदा, आमा भाउजूहरू नहुँदा चाहिँ अलिक खुवाइ चाहिँ खासै राम्रो चाहिँ छैन है गाई, त्यस्तै छ। ल भाउजूहरू आउँदै हुनुहुन्छ, अहिले आएपछि देखाउँला। मौसम चाहिँ फेरि पनि एकचोटि देखाउन चाहन्छु। यत्तिको दामी देखिएको छ आजको मौसम चाहिँ। ल हेर्नुहोस्, दामी आकाश खुलेको छ, कस्तो दामी भ्यू देखिरहेछ। ल गाइज हेर्दै गर्नु है, हेर्दै गर्नु। लु गाइज, हाम्रो चाहिँ फाइनली खाना सब्जी पनि पाकिसक्यो। भाउजूहरू चाहिँ आइपुग्नु भएको छैन। अब भाउजूहरू चाहिँ उतै खाएर आउनुहुन्छ कि भरे आएर फेरि खानुहुन्छ थाहा भएन। हाम्रो चाहिँ अहिले खाना सब्जी पाकेर रेडी भइसक्यो। हाम्रो खाना सब्जी चाहिँ यहाँ पस्किँदै हुनुहुन्छ हाम्रो सरले, मिस्टर हिल्याङ सर हुनुहुन्छ, जेठो बाटो उहीँ हुनुहुन्छ। खाना सब्जीमा चाहिँ के बनाएको छ भन्दाखेरि चाहिँ म देखाउन गइरहेको छु गाइस। खाना सब्जीमा चाहिँ फर्स्टमै देखाउन गइरहेको छु यो के हो भन्दाखेरि चाहिँ यो हो प्योर लोकल सुँगुरको मासु। र
पोर्क कस्तो सुँगुरको मासु भने
पोर्क र सुँगुरको मासु अलग अलग हो सर?
अलिक मान्छे के अरे अहिलेको एडभान्स भएपछि
ए जमानामा, ए मान्छे एडभान्स जमानामा। म त फेरि पुरानै जमानाको हो नि त।
सुँगुरको मासु,
सरले चाहिँ हातमा बोकिराख्नु भएछ। फेरि अचार छ होइन, हामी अचार छ हामीसँग, र यता छ अन्डा अनि आलु छ होइन, उता छ दाल।
सुँगुरको मासु भनेपछि
ल सरले यहाँ पस्किँदै हुनुहुन्छ।
सुँगुरको मासु भनेपछि छेत्री बाहुनको मुखबाट पानी आउँछ चोखे लाग्छ।
ए हो र, ल यता छ दाल है। ल ल अब हामी चाहिँ खान्छौँ। आज हामी तिन भाइ मात्रै छौँ, अर्को भाइ फेरि उता गयो आज कता हो। यता हाम्रो सञ्जय भाइले फेरि यहाँ के गर्दैछ? सञ्जय भाइ के गर्दैछ यसले?
सञ्जय भाइको सफा सुग्घर डिपार्ट जिम्मा दिएको
पानी। ल ल आइज खाना खान। ल गाइज खाना खान्छौँ अब हामी,
आज
पानी पानी पानी
खाना खाएर खाना खान्छौँ अहिले चाहिँ हामी।
केटोले मस्काउँछ नि त।
कुन मेरो
ल गाइज, हाम्रो चाहिँ काम कुरो खत्तम भयो गाइज। हामीले चाहिँ अब भाउजूहरू चाहिँ अहिले आउँदै हुनुहुन्छ होइन पहाडदेखि, भाउजू आमाहरू। अहिले चाहिँ गाडी बिग्रेर त्यहाँ गाडी बिग्रेर अड्किराख्नु भएको छ होइन।
के पसेर खाएछ नि त यो।
तर यहाँ चाहिँ काम कुरो चाहिँ के बिग्रियो भन्दाखेरि कुखुराको चल्ला सबै मरेछ गाइस। अब भाउजूले मार्नुहुन्छ कराएर।
केले खाएको?
यहाँ हेर्नु यसरी उयोले हेर्दैछ केले खाइँदैछ सबै चल्लाहरू चाहिँ हो यसरी खाइँदैछ केले पसेर। लु हेर्नु सबै त्यहाँनिर कुखुराको यहाँ खोरमै क्या यहाँभित्र थियो होइन चल्लाहरू चाहिँ यहाँनिर भर्खर निकाल्दै थियो यसले, केले पसेर खाइँदैछ यहाँभित्र थियो।
यहाँ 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 यस्तो भन्नु।
ल चल्लाहरू चाहिँ सबै यस्तो यस्तो बनाइदिएको छ। आजै मात्रै देख्यो हामीले पनि ऊ त्यहाँनिर चल्लाहरू त्यस्तो भइरहेछ होइन। ल गाई चाहिँ अब चाहिँ गाली खाने भयो कन्फर्म कन्फर्म। अरू चाहिँ यहाँ छ चल्लाहरू केही भएको छैन, यिनीहरू चाहिँ ठुलो छ होइन। अर्को चाहिँ यहाँ बसिरहेछ भर्खर ओथ्रा बसेको होइन, यो पनि ओथ्रा बसिरहेछ। अरू चाहिँ यत्रो यत्रो भइसक्यो है, यिनीहरू चाहिँ ठुल्ठुलो हो। त्यो माउको चल्ला कतिवटा पो थियो, कतिवटा छ?
चल्ला 8वटा निकालेको थियो।
अँ ए 8वटा निकालेको रहेछ। लु खतम पार्छ, केले खाइदिएको सबै टाउकोहरू पिल्साइदिएको छ नि, केले खाइदिएछ। अब यो मजाले देखाउनु मिल्दैन वाइटीमा होइन, वाइटीले जे पनि गर्नु सक्छ, फेरि देखाउनु मिल्दैन, त्यही भएर मैले मजाले देखाइनँ। सबै ऊ कतिवटा छ अहिले त्यहाँ?
8वटा।
8वटा चल्लाहरू त्यहाँनिर त्यस्तो भइरहेछ। ऊ माउ चाहिँ त्यहाँ छ बिचरा, माउले रुँगिरहेछ, सबै खाइँदैछ। अब चाहिँ हामीले चाहिँ गाली खाने भयो कन्फर्म गाइज कन्फर्म। भाउजूहरू आउने दिनमा मात्रै देख्यो, अरू दिन चाहिँ अब देखिएन हामीले, हेरिएन पनि। अब त्यो पानी परेको परेको थियो दुई दिन, हेरिएन पनि त्यही दिन दुई दिनमै कुन दिन हो कुन दिन खाइँदैछ। ल गाइज यस्तै छ। अब गाली चाहिँ कन्फर्म खाइने भयो दाजुभाइले, त्यसले पनि टेन्सन मान्दैछ। ल यता हाम्रो दाउराहरू देखिहाल्नुभयो, दाउराहरू यस्तो चिरेर राखेको छ यहाँनिर। ल ऊ त्यहाँ बिचरा त्यसको माउले हेर्दैछ। लु उता त्यसको मुख पनि अब हल्का अँध्यारो हुन थालिसक्यो। कन्फर्म अब गाली चाहिँ कन्फर्म खाइयो होइन दुईजना
108 गाली खाइयो।
त। अब भक्कु नि अब उता गाडी बिग्रेर त्यही माथि टेम्पर भएर बिहानदेखि उहाँ बाटोमा अड्किरहेछन्। अब टेम्पर भइरहेको होला रिसले होइन। अब त्यो रिस सबै फेरि यता पोखिने भयो नि, अब के गर्नु, अब यसले गाली खाने भयो। म त चलिहाल्छु एकछिनमा घर होइन, गालीको भागेदार यो एक्लै हुन्छ। अब म चाहिँ भोलि बिहान मात्रै आउँछु यहाँनिर फेरि, अनि त्यसले गाली खान्छ। ल गाई चाहिँ यस्तै छ है। अब भाउजूहरू चाहिँ भरे आइपुग्दा, भाउजू आमाहरू आइपुग्दा चाहिँ राति हुन्छ होला, तैपनि म अब भिडियो देखाउने कोसिस गर्नेछु राति पनि। ल गाइस हेर्दै गर्नु। ऊ त्यस चाहिँ एकदम निराशजनक भइसक्यो त्यहाँनिर, त्यसको मुड अफ भइसक्यो। अब त्यसले गाली कन्फर्म भेट्छ। लु यस्तो छ त्यहाँ चल्ला उ अझै छ। अब पुर्दिहाल, अब पुर्दिहाल।
सुत्छौ सुत्छौ अझै सुत न,
अँ अँ सुत्छौ सुत्छौ अरे अँ
अझै सुत न, के निन्द्रा कहिले नपुग्ने।
भन्दै तान गाली खा। ल तर पानी आउँछ जस्तो छ, मौसम यस्तो छ पानी आउला जस्तो छ होइन। फेरि पनि घाम त लागिरहेछ, तर यतातिर अलिक धुम्म धुम्म हुँदै आउँदैछ। गाली खासै सुन्नु पर्दैन जस्तो छ, पानी बजेर होइन, पानी आएर टिन बजिहाल्छ यस्तो, त्यसले धेरै सुन्नु पर्दैन होला गाली। लगाए यस्तै छ है, त्यो चल्ला चाहिँ त्यहाँ त्यस्तो भएर। ल अब यस्तै हो, के गर्नु, अब भागमा जे जे लेखेको छ त्यही त भोग्नै पर्छ कि केटा, अब तैँले सुन्नै पर्ने हुन्छ त्यो गालीहरू चाहिँ। ल गाइस हेर्दै गर्नु भिडियो। फाइनली हाम्रो चाहिँ आमा भाउजूहरू चाहिँ आइसक्नुभयो, हाम्रो भाइहरू पनि यहाँनिर आइसक्यो भाइहरू। ल भाइ welcome back. भाइ के छ, पार गरेर कस्तो भयो भाइ?
नराम्रो भयो।
नराम्रो भयो? नुमा के भयो तिमीलाई, मजा आयो? ए ल ठिक छ। आमाहरू चाहिँ ऊ त्यहाँ सिटीमा, सिटी सफारीमा। ल लु हाम्रो आमा पनि आइपुग्नु। आमा कस्तो भयो?
ए दामी दामी।
दामी भयो पहाड घुमेर।
ए
ल कोसेली के लिएर आउनु? कुच्चो
कसरी सबै कुचो नाङ्लो के के ल्याएको छ।
के के ल्याएर ल अहिले हेर्नुपर्छ।
नाङ्लो मासु होइन, सुँगुरको मासु।
ल भाउजू पनि यता। ल ल हाम्रो सामान चाहिँ त्यहाँनिर छ, अब लानुपर्ने हुन्छ। आमाहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ होइन घरतिर। अब यो सामान चाहिँ म लिएर जाने हो गाइस। लु के छ यहाँ सामानमा चाहिँ, के हो यो यस्तो? एत्तेरिका के के पो ल्याइहालेछन् हौ, डह्रो आएको रहेछ कोसेली त, पहाडको कोसेली। ल अब यो बोकेर लानुपर्ने हुन्छ गाइज। मैले त्यो दुइटा आउँदैछ, अब हामी दुईजना तिनजना दाजुभाइ भएर लानु पर्यो सामान। यस्तो छ यो सामान चाहिँ। लु हाम्रो भाइ आइसक्यो, मोक्ताङ भाइ चाहिँ, मोक्ताङ भाइले बोक्छ एउटा चाहिँ होइन, उसको नि यहाँ सामानहरू आएको छ माथिदेखि। ल ल बोक्न एउटा लैजाऊ। हो त्यो यो ठुलो तेरो हो क्या, यहाँ छ तेरो सामानहरू।
होइन हौ, मेरो कहाँ हुन्छ सानो यस्तो।
ल ल होइन तेरो छ यहाँ धेरै सामानहरू। ल यो भाइले लगिसक्यो एउटा, अब एउटा मैले लानुपर्ने हुन्छ। यो मात्र दुइटा छ, मै लान्छु होला। हाम्रो सामानहरू चाहिँ सबै आइसक्यो, यहाँनिर ल्याइसक्यो।
यहाँ तर मोक्ताङै छैन त दाइ, मेरो नाम त हराएछ नि।
ल हो सामान चाहिँ यसको एउटा यो हाम्रो मोक्ताङ भाइको हो होइन, माथिदेखि उसको आमा बाहरूले पठाइदिएको।
एउटा हिलियमको
ल ऊ उता हाम्रो भाउजूले त्यहाँ छुट्याउँदै हुनुहुन्छ। ऊ हिल्याङ लिम्बूको केहरू हो यो?
यो चाहिँ बोरा चाहिँ
सिस्नो हो, के को अचार हो त्यो?
हिलियमको यो हो। यो मासु सुँगुरको,
ए हो सुँगुरको मासु यस्तो बयाममा।
यो हिलियमको
लु यता टन्नै रहेछ सामान। के हो यो अदुवाहरू? ए टन्नै रहेछ ल अदुवा आलु फुलको बिरुवाहरू सबै आइसकेछ।
अदुवा आलु मासु।
यस्तै त हो नि लसुन अदुवा लागेको त। आम्मामा उसको सामान पाउनु बित्तिकै हिँडिगएको थियो त्यो। ऊ मिस्टर हिल्याङको त्यो अरे ऊ बयामको। आम्मा यता हेर्दा के गर्नु, मासु देख्दा पनि खुसी हुन्छ र अब त।
ऊ टाँकी ल्याइदिएको छ है, टाँकी।
खलास भइगयो नि यसको त, मासु देख्दा पनि हँसिलो छैन म।
पकाउनु आउँछ?
बिहानदेखि नै अँध्यारो छैन उसको त।
तान्दा तान्दा फुस्काउँछ है।
लु यता आमाले चाहिँ के लिएर आउनुभयो?
आमाले यही त हो नि सबै, यही हो।
ए यो कोसेली के ल्याइदिनु भयो मलाई चाहिँ अनि पाहाडदेखि?
अझलाई अन्डा दिनु न हौ,
तँलाई त्यही हो। त्यसको झोला त कता कुची कता पर्यो,
ल हाम्रो आमाले केही नलिआउनु भएछ, खाली हात आउनुभएछ।
अन्डा अझलाई त अन्डा ल्याइदिनु।
ल गाडी बिग्रेर कतिको हो यो भयो?
बिग्रेर एक दुई पुरै 4 बजीसम्म बस्नु पर्यो।
आम्मा बिहानै हिँड्नुभएको होइन?
अझैको लागि एउटी ल्याइदिन्थ्यो नि माथि त्यो खाजा खाने घरमा।
ल ल यस्तै छ, यस्तै छ हाम्रो चाहिँ सामानहरू यहाँ बाँडफाँड हुँदैछ। अब बाँडफाँड हुँदैछ।
खाजा खाने घरमा।
कसै कसैले चाहिँ थालीको यहाँ कोसेली झिकेर खानलाई ऊ यहाँनिर मासु, यसले चाहिँ मासु थाम्नु सकेन, मन अघि झिकेर खान थालिसक्यो त्यसले चाहिँ। यता हेर्दा मिठो रहेछ। आम्मा खोइ देखा त, ए यस्तो आउँदो रहेछ कोसेली पनि। अनि ऊ अनि त कहाँ मन थाम्नु सकिन्छ।
अनि उसले त अनि माथि आमालाई
ल ल मलाई चाहिँ यहाँ माथि हाम्रो पाहाडदेखि फुपूले पठाइदिनु भएको र लोकल अन्डा कुखुराको, फेरि उसिनी गरी फेरि त्यस्तो उस्तो होइन नि, फेरि लोकल पाहाडको यहाँ आमालाई दिएर पठाउनु भएछ फुपूले। आमा र म चाहिँ यही खाने होला होइन।
त्यही खा।
अब हामी चाहिँ माछा मासु त्यति धेरै खाँदैनौँ। मिस्टर हिल्याङ लिम्बूले आम्मा यहाँ सुरु गर्दैछ। ओ यो त मेरो हो त, कहाँ तिमीहरूले खाएको? तिमीहरूको त त्यहाँ छ त, बट्टा बट्टामा प्याक भएर आएको छ। ल अन्त उसको उहाँ छ त त्यहाँनिर।
यता नदेखाऊ हौ,
ल ऊ भाउजू पनि यता नदेखाऊ भन्दै क्यामेरा अगाडि आउनुभएको छ।
नदेखिन्छ क्या यहाँ मासुको।
क्यामेरा अगाडि आउनुभयो चाहिँ देखिहाल्नुहुन्छ नि, के हुन्छ त। यता हाम्रो छिमेकी भाउजू हुनुहुन्छ।
भोटेको घरमा भोटे नि आयो।
ल केही हुँदैन भाउजू, केही हुँदैन। यो कहाँ आइ त पुग्दैन, यो भिडियो यहाँ युट्युबमै रहन्छ, कहीँ जाँदैन त। कसले देख्छ तपाईँलाई? छिमेकी भाउजू हुनुहुन्छ उहाँ चाहिँ होइन, हाम्रो भोटेनी भाउजू। ल यस्तै छ।
गाउँको एक मात्र नि हौ ब्युटिफुल भाउजू।
ल यसले चाहिँ अन्डा तासीहरू पनि खानु स्टार्ट गरिसक्यो। उसलाई चाहिँ कतिखेर खाउँ भइरहेको रहेछ। लु आम्मा नौटङ्की ज्यादा भयो त्यो चाहिँ, लु खाइहाल्छ। आम्मा खोइ खुवाइ त डेन्जर छ, मरद छ त। कस्तो हुँदो रहेछ पाहाडको ल्याङ सरको खुवाइ चाहिँ मरद छ है गाइज, यस्तो हो नि त खुवाइ चाहिँ।
गनाएछ हौ, गनाएछ हौ।
आम्मा गनाएछ ए लु लु ठिक, गर्मीमा गनाउँदैन नि।
तँ त खाँदैन।
राइट धन्न यसलाई चखाइहालेछ, लु म चाहिँ खाँदिनँ है।
म त लागेँ ल।
गनाएछ।
गनाएछ, गनायो अरे अन्डा।
एउटा खोल्नु त्यसो चेक गरौँ न, खोल्नु त एउटा।
अन्डा खा न, खाऊ खा खा, त पनि चेक गर।
अझ दाइले नखाने भने त अनि चेक गरौँ न।
अँ म चाहिँ खाँदिनँ अब गनाएपछि। ल यसले पनि चेक गर्ने अरे, हाम्रो मिस्टर मोक्तान सरले पनि चेक गर्ने अरे। लु ल
के अझ दाइले खाँदैन गनायो त भयो।
होइन उयो हाम्रो
खोइ कस्तो भयो?
त्यस्तो मिठो हो।
मिठै छ? गनाएको छैन?
दाइले नखाए जस्तो भयो क्या।
गनाएको छैन?
खाइन।
ए हो र, त्यसले पो ढाँटेको रहेछ त। आमा हेर दाँत देखाएको आमा। ल हेर दाँत देखाएको, ठिक छ त। बल्ल बल्ल खुसी देखेँ होइन, ठिकै लाग्यो। त्यति एउटा अन्डाले पनि खुसी भएछ त।
अघिसम्म त बिहानदेखि त्यसको मुखै अँध्यारो भइरहेको थियो यहाँ भाउजू आउने कुराले। ल अब कस्तो जे नबोल्न हौ, कस्तो जे नबोल्नु है मोक्तान भन्दै त होइन, कस्तो निराश भइरहेको थियो अघिसम्म।
भ्याकेसन सक्यो छुटिसक्यो।
अँ ओ अब यसको सुरु भइसक्यो, हाम्रो हिल्याङ सरको चाहिँ सुरु भइसक्यो त्यहाँनिर गाली खाने। ल हाम्रो चाहिँ अहिले कोसेली बाँडफाँड कार्यक्रम चलिरहेछ। ल यस्तो छ कोसेलीहरू चाहिँ, लसुन अदुवा आलु, पहाडको आलु यो चाहिँ ठिक हुन्छ होला हौ, पहाडको आलु है। आम्मा ल अदुवाहरू पहाडको अब यस्तै छ है कोसेलीहरू छ।
के भन्छ?
चाहिँ बाँडफाँड कोसेली बाँडफाँड कार्यक्रम पनि सिद्धेर ल यस्तो छ। यो उता उता पुऱ्याइदिनु पर्ने माथि माथि बोजूहरूकोमा, यो हाम्रो होइन उता पनि छ। बाँडफाँड सबै सिद्धिसक्यो, आमा र भाउजूले त्यहाँ बाँडफाँड गरिसक्नुभयो। यो फुलको बिरुवा पनि ल्याउनु भएको रहेछ यो भाउजूहरूले। यहाँनिर यो गुलाबको फुलको बिरुवा माथि पहाडदेखि नै ल्याउनु भएको रहेछ होइन यस्तरी। ल फुलको बिरुवाहरू यहाँ छ। यो चाहिँ के बिरुवा हो, के को कुन फुल हो यो चाहिँ? गुलाब हो यो चाहिँ। यो डल्लो डल्लो भएको के हो? के ओदानो जस्तो कस्तो हो गाइस, यो चाहिँ मलाई थाहा भएन है। ल कस्तो, ए ल एउटा गुलाबको त चिनिहाल्छु नि, त्यो चाहिँ अर्को चाहिँ थाहा भएन। ल अब चाहिँ हामी दुई भाइको चाहिँ कोसेली पुर्याउने कार्यक्रम सुरु हुन आँटेको छ। यहाँ मिस्टर हिल्याङ सरले चाहिँ उहाँ बाइकमा लोड गरिसक्नु कोसेली चाहिँ त्यसरी, अरू अरू यता पनि छ होइन, सबै अब पुर्याइदिनु पर्ने हुन्छ। आजलाई भिडियो यति मात्रै। के कस्तो लाग्यो गाइज, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै फेरि नेक्स्ट भ्लगमा भेटौँ भन्दै आजलाई टाटा बाई बाई गाइज।